हामी चाहिँ अब टियु जाँदैछौँ, त्रिभुवन युनिभर्सिटी। तपाईँहरूलाई आज हामी त्रिभुवन युनिभर्सिटी देखाउनेछौँ गाइस। ल हेर्नु होला, अगाडि बलराम, बाबुराम, राजु, अर्को हामी पाँचजना आएको छौँ आज।
सुशील हो
सुशील हौ, पाँचजना हामी चाहिँ अब यहाँ टियु घुम्न जाँदैछौँ। अब हामी टियु घुम्न जाँदैछौँ।
टियु चाहिँ घुम्न आउनु होला, टियु चाहिँ एकदम ठुलो स्कुल हो।
तपाईँहरू पनि हो विश्वविद्यालय हो, तपाईँहरू घुम्न आउनु होला। हामी माथिबाट हामी यहाँ पैदल यात्रा जाँदैछौँ। अनि हामीलाई आज टियु देखाउनु हुनेछ।
टियु त रकेट टावरको ठाउँ हो।
हो, यो चाहिँ रकेट टावर। यो चाहिँ तपाईँहरूले हेर्नु होला, यो चाहिँ रकेट टावर। अब हामी यसरी जाँदैछौँ पैदल यात्रा।
ओइ बिस्तारै हिँड, बिस्तारै। ओइ थाक्छ क्या एकैछिन, बिस्तारै।
आज टियु चाहिँ हामीलाई चाहिँ बलराम भाइले गाइड गर्दै छन्, तपाईँहरूले हेर्नु होला।
आज ल बिस्तारै हिँड, केटा हो। यताउता भ्युजहरू देखाउनु न यहाँ दर्शकहरूलाई।
यता चाहिँ एकदम यो सबै टियुको जग्गा हो, यो यति राम्रो छ, पुरै खाली भएको जग्गा हेर्नु होला, सरकारी जग्गा हो।
ऊ त्यो माथि रकेट टावर भन्ने ठाउँ हो त्यो।
यो माथि रकेट टावर
त्यहाँ त टावर पनि छ एउटा सानो, तर पहिलाको चाहिँ त्यहाँ अहिले छैन नियमहरू।
हो। अहिले चाहिँ खाली रहेछ त्यहाँ,
त्यहाँ खाली छ पुरै। पहिला त्यहाँ हामीलाई चढ्न पनि दिँदैन थियो,
अहिले चाहिँ राम्रो सबै जान पाउँछ त्यहाँ।
सबैजना जान पनि पाउँदैन थियो, राति लाइटहरू केही पनि बल्दैन पहिला चाहिँ।
अहिले व्यवस्थित छैन।
पहिला अहिले त बत्तीको यस्तो ठुलो टावर जस्तो देख्थ्यो क्या त्यहाँ, त्यही भएर रकेट टावर बनाएको छ। अहिले यहाँनिर रेसिङ पनि बनाएको छ यहाँ। पहिला यस्तो थिएन, अहिले चाहिँ यहाँ रेसिङ पनि हुन्छ, बाइकहरूको रेसिङ हुन्छ यहाँ।
यहाँ बाइक,
यहाँ यस्तो ठाउँ थियो कि यस्तो ठाउँ थियो यहाँ।
यहाँ बाइक रेसिङ हुन्छ अरे यहाँ। अब हामी आज हाम्रो टोली टियु पुग्नु पुग्नु लागेका छौँ।
ओए बल ल निकाल्नु। अनि त्यहाँ मोर्ला नि हिँड, त्यहाँ त गाडी छ भने थाहा छैन क्या के हो यो र?
ल यहाँ एकजनाले बल देखेर
गाड्दैन।
गाडी छ भने कस्तो यस्तो बल देखेर आएको।
हामी उकालो जाँदैछौँ। यो टियुको ठ्याक्कै पछाडि एकदम रमणीय ठाउँ छ। हाम्रो ब्लगमा तपाईँहरूलाई स्वागत छ। हेर्नुहोस् टियुको ठाउँ।
लास्टै गरिम भइसक्यो मलाई। यहाँबाट माथि देखेको थिएन।
माथि पनि देखाउँ होइन। ल रकेट टावर हेर्नुहोस्, यो माथि डाँडा, त्यहाँ सरकारी अफिसहरू छ। अब हामी चाहिँ यहाँ
के रोपेको त
सायद यो बिउ बिजन राखेको होला।
धानको बिउ? धानको बिउ चाहिँ यसरी राखिँदो रहेछ यता।
हुनसक्छ।
अरू बेला चाहिँ पानी राखेर जस्तो, अहिले चाहिँ सुक्खा ठाउँमा यसरी राखिन्छ।
धानको बिउ यसरी राखिन्छ भनेर हामीलाई बलराम भाइले यसो जानकारी दिँदै हुनुहुन्छ।
ल युनिभर्सिटी आउनु हाम्रो त्रिभुवन।
आज हामीलाई बलरामले यो सबै टियु देखाउँदै हुनुहुन्छ।
गाउँतिर।
यहाँ चाहिँ आलु रोपेका छन्, टियुकै होला।
यो युनिभर्सिटीको ढोका हो, हामी यस्तो घुम्ने ठाउँ हो।
अब हामी तपाईँहरूलाई देखाउनेछौँ। अब
उताबाट पनि देखाउनु, यता जङ्गल
तपाईँले हेर्नुहोस् यो जङ्गल।
पारी पनि देखाउनु, यस्तो खतरा भ्यू देखिरह।
ल तपाईँहरूले पारी पनि देख्न सक्नुहुनेछ, यति राम्रो ठाउँ। एकजना दाइ आउँदै हुनुहुन्छ। यताबाट होला नि तपाईँलाई, त्यहाँबाट
त्यहाँबाट भित्र छिर्न
दिन्छ होला।
यता होला, यताबाट भने कहाँबाट
यो बाइक चार्जै चल्छ।
त्यहाँभित्र गएर फोटो खिच्नुपर्छ।
अरे नाङ्का रुख पाउँदैन नि।
चढ्छ
हो त्यहीँबाट जाने हो। त्यहाँ त बन्द रहेछ,
खोइ बाँदर।
त्यहाँ त बन्द छ भाइलाई। उताबाट जाने, उता। ए गाडी चाहिँ छिर्ने बन्द।
गाडी चाहिँ छिर्नु दिँदैन।
गाडी बाइक चाहिँ रहेन यहाँ, मान्छे चाहिँ छिर्ने ठाउँ रहेछ।
लुकु के कराएको भन्दा
यहाँ चाहिँ रैथाने वनस्पति क्षेत्र हेर्नुहोस् तपाईँहरूले, जङ्गलै जङ्गल छ, कराउँदैछन् चराचुरुङ्गी।
गाडी हो, लट्ठी हो कि गाडी हो? ओइ गाडी आयो, गाडी, मेरो गाडी, गाडी आएगा।
चरालाई बोलाउँदैछ नानीहरू बाबाहरूले।
ल हामी चाहिँ त्रिभुवन युनिभर्सिटीको गेटतिर पुग्दैछौँ हामी चाहिँ। ल यो बोक्नु ल हल्ला नगर।
अब भयो
ए कराउँदै आउँछ त्यो कोइल त झन्।
राजु, अब त्यो नबज है।
नबस्नु ल राजु।
जान्नु सफाइ
सासु टाउकोमा प्ल्याम्मै पठाइदिनु।
लट्ठी फ्याँक्ने, लट्ठी पकाऊ।
लट्ठी पाइपी झाडीमा खाइलाने छोक्रा साथी। कति जाने यता चाहिँ?
अब हामी टिभी हेर्नेछौँ, त्रिभुवन युनिभर्सिटी।
त्यो अम्बा हो कि हजुर? चढेर खाइदिन्छ अम्बा त।
आइपुग्यो।
किन पार्नु? हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब चाहिँ हामी एयरपोर्टबाट उता
यहाँ भूगर्भशास्त्र केन्द्र, यहाँ चाहिँ तथ्याङ्क केन्द्रीय विभाग।
अम्पायर बसी उल्टो उल्टो कुरा गर्छ। अब यो चाहिँ हामीलाई आउनु दिन्छ र? यहाँभित्र छिरिन्छ कि आउनु दिन्छ। यिनीहरू पनि स्टुडेन्ट होइन? नेपाल आइज
अब यता यताको यता चाहिँ यो रसायनशास्त्र,
होइन।
यो चाहिँ
रसायन शास्त्र केन्द्रीय विभाग।
रसायन शास्त्र भयो अघि यो। अनि यता चाहिँ के हो यो तथ्याङ्क शास्त्र यता रहेछ।
तथ्याङ्क शास्त्र।
यता सबै छ। हामी त माथि सानोमा घर पुग्न लागिसक्यो।
हो, सानो घर पुग्छ यता।
यहाँ हेर्नुहोस् तपाईँहरू त्रिभुवन विश्वविद्यालय आउनु त यो
छिटै जान्छ अरे मान्छे।
होइन, स्टुडेन्टहरू आउने बेला चाहिँ यो साइड आउँछ, यहाँबाट आउँछ, यो यहाँ सिधाबाट आउने, त्यहाँबाट अघिको ठाउँबाट होइन। हामी चाहिँ अघि त्यो पर कीर्तिपुरको टावर चढेर आएको हो।
रसायनशास्त्र विभागमा आइपुगेका छौँ। हामी चाहिँ तल्लो बाटो आयो।
सो गाइज, हाम्रो भ्लग चाहिँ हेर्न नबिर्सिनु होला, एकदम राम्रो छ, इन्ट्रेस्टिङ छ एकदम।
आज त विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय तपाईँलाई देखाउँदैछु।
आजको भ्लग हेरेर तपाईँले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, अनि भिडियो हेरेर इन्जोय गर्नु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला, सबै साथीभाइहरूमाथि सेयर गरिदिनु होला।
ए यो उयसहरू होइन यो। के हो यो?
यहाँ चाहिँ पुरानो रुख छ जलेको।
Central department of physics
तपाईँहरू आउनु त यहाँनिर छ जैविक प्रविधि विभाग केन्द्रीय विभाग।
गर्मी हुँदो रहेछ यार।
हामी आज 5जना यहाँ आएको छौँ।
यहाँ चाहिँ central department computer science information technology.
यो
आज हामी 5जना आएको छौँ। यहाँ हाम्रो एउटा सुशील भाइ छ, राजु भाइ छ।
के
यता चाहिँ पुस्तकालय पर्छ। पुस्तकालय जाने
पुस्तकालय जाने हो,
यस्तो घुमेर जाउँ न त। तल अर्को छ। हामी पुस्तकालय जानु छिर्ने हुँदै
पुस्तकालय पुस्तकालय।
ए सबै
राजुले यत्रो रुख हुँदैन भनेन गाउँमा।
हुँदैन त, यत्रो यत्रो अर्को नै हुँदैन, यहाँ चढ्नै सकिँदैन, बाघ पो पर्छ।
राजुले गएर यस्तो सेल्फी हान्नु पर्ला हौ। हो, फोटो हान्नु
कहाँ हेर्न
यस्तै हुन्छ यो काम। अस्ति भगवान् यही आइसक्यो
खाएको मान्छे हुन्छ नि, खाएको मान्छे खानु।
ठ्याक्कमा चाहिँ
मार्न त मारेको खाँदैन।
अनि त अघि मासु नि चाल्नु हुन्छ खाएको
त्यहाँ त्रिभुवन विश्वविद्यालय पुस्तकालय। ल बलराम यो देखाउ देखाउँ।
हो।
आउनु होइन
यहाँको विषयमा ल ल पुस्तकालय।
पुस्तकालय देखाएको त्यो अघिकोबाट उता नगएर हल्का राइट साइडमा छिर्नु, हामी चाहिँ लेफ्टबाट छिर्यो होइन।
यो मान्छे किन हेर्छ होला?
हामी त माछा खाएको होइन, अरू खायो।
तपाईँहरू पुस्तकालय यहाँनिर छ, त्रिभुवन युनिभर्सिटीको सेन्टर अफ लाइब्रेरी।
यो मान्छेले यतिकै पढ्न हो यहाँ, कि यहाँको विद्यार्थीहरू हो?
उता बगैँचा देखाउनु पुस्तकालय।
बगैँचा यो के बगैँचा?
यहाँ तलपट्टि बगैँचा छ।
के चस्मै निस्किन्छ।
आयो फेरि भिडियो ल्याउँछ तिर्नु र
बुझ्यो।
राजु त हेर्नु
Kathmandu city of flowers
राजु त हेर्नु यो छ
ल यहाँ चाहिँ हामी पुस्तकालय आइपुग्यौँ।
राजु भवन, गान्धी भवन।
नेपाल र इन्डिया,
ल यहाँ चाहिँ गान्धी भवन देख्नुहुन्छ है,
भारत र नेपाल।
भारत र नेपालको।
फेरि अहिले यही बाटो जाने हो भने फेरि यताबाट अहिले नजाउँ अब होस्।
अब माथितिर जाने।
अनि फेरि यही बाटो आउनुपर्छ अहिले। ए चस्मा ल्याउनु, क्याप ल्याएन।
रोक्ने, म अहिले ल्याइहाल्छु मलाई।
तिमीलाई
त्यो मान्छे 24 hours study area रे, 24 घन्टै पढ्ने ठाउँ।
24 घन्टा पढ्ने ठाउँ कस्तो होला यार? राजा 24 घन्टा पढ्नु।
यो राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको यता हो, उता
खोइ अब घर जाने अर्को बाटो छैन, अहिले आउनुपर्छ।
अर्को छ हौ, अर्को
यहाँनिर राष्ट्रिय आविष्कार केन्द्र यता जाने हो।
म त पहिलोचोटि आएको छु यार यो बाटो।
अहिले हामी त्यहाँबाट आएको, यता पुग्छ।
अघि हामी यताबाट हो निस्किसक्यो, हामी रोड बाहिर आउनु त अघि। माछा है,
यहाँनिर लाइब्रेरी रहेछ।
ए माछा
एक दुईवटा फोटो खिच्नु है।
अँ गाड चोङ्गा यो नि ड्रेस, यो ड्रेस
माथि हो हेलिकप्टर हेरौ, त्यो हेलिकप्टर आइदिनु, हेलिकप्टर।
गाड सब खाले गाड।
यति राम्रो छ।
ए एरोप्लेन, प्लेन त होइन, फाइटर प्लेन भन्छ त्यसलाई।
एयरलाइन्स
एयरलाइन्स होइन, एयर एरोप्लेन।
यो चाहिँ नेपाल भारत सहयोगले बनाएको। ल हेर्नुहोस् गाइज, हाम्रो ब्लगमा तपाईँलाई स्वागत छ। यति राम्रो बनाएको रहेछ भारत सरकारले।
भारत सरकारले उनीहरूले त्यो सबै मिलाएर काट्यो नि।
क्याम्पस माथि छ विश्वविद्यालय क्याम्पस।
मान्छेहरू यहाँ पढ्न आउँछ,
आउँछ।
यहाँ भाइ भोलि बिहान आइपुग्छ। यहाँ चाहिँ खुट्टा
किन क्लास हुन्छ? यता आइछ कि यता पढ्छ कि
यहाँ चाहिँ कहाँ पर्छ? यहाँ त कति खर्च त
मान्छेहरू किन के पढ्न आएको यो मान्छेहरू?
ग्रेजुएटहरू के भन्छ नि, यो गरेर मास्टर्स
काठमाडौँको छ भने यहीँ आउँछ।
तिमीहरूको गर्ने सरहरू पनि यहीँबाट रमेश सिन्हा भन्छ नि,
ए पास पो
यहाँ स्वतन्त्र युनियन पार्क रहेछ। यहाँ
किन खाने आज पानी ल्यास पायो छ त पानी यहाँ।
पुस्तकालय तपाईँले देख्नुहुन्छ, हरेक पुस्तक यता पाउँछ। नेपाल विद्यार्थी मोर्चाको यहाँनिर अफिस सफा गर्दैछ। दलित विद्यार्थी युनियन, नेपाल विद्यार्थी मगर सङ्घ, यहाँनिर चाहिँ गेट छ। लिम्बू विद्यार्थी सङ्घ, बेतडी विद्यार्थी सङ्घ अलिक कालो भएछ। काभ्रेली विद्यार्थी समाज, नेपाल तामाङ घेदो सङ्घको यहाँ छ। प्रज्ञा परिषद यहाँनिर छ। अनि यहाँनिर पनि छ तपाईँलाई यो सबै विद्वान पढ्नेहरू ठाउँ। नेपालको राजनीतिज्ञहरू यहीँबाट पढेर नेपालमा राजनीति गर्ने ठाउँ यही हो। यो ठाउँ चाहिँ तपाईँको यो स्कुलले धेरै जसो नेताहरू चाहिँ उत्पादन गरेको ठाउँ हो। यहाँबाट प्रडक्ट धेरै नेताहरू उत्पादन भएको छ। यो सामाजिक कार्य विभाग
ओइ ठुले गाडीहरू नि।
त्यहाँ चौर छ, क्रिकेटहरू खेलिरहेछन् नानी बाबुहरू। अब हामी लगभग लगभग आज तपाईँहरूलाई भ्यू देखाइसकेका छौँ।
कति घन्टा
ल यो चाहिँ कहाँबाट जान्छ यसको पनि बताइदिनु भयो। यहाँ चाहिँ डिनको कार्यालय जाने बाटो लेखिएको छ।
यो चाहिँ हजुरलाई
यहाँ राष्ट्रिय आविष्कार केन्द्रको बोर्ड छ, तपाईँले देख्न सक्नुहुन्छ है।
हारका राष्ट्रिय आविष्कार केन्द्र हिँडेर त जाने नि अब।
यता चाहिँ बल्खु पुग्छ, यता
बल्ल पुग्छ अब
बल्खु जाने बाटो यो तल हो भने कीर्तिपुर जाने बाटो यता हो।
हो।
हामी कीर्तिपुर गेटसम्म हामी जानेछौँ।
ए अब उता त आउँछ होइन, अब के अरे कीर्तिपुर चाहिँ
दाइ
कसरी होइन हाम्रो यो यस्तो नि अहिले यस्तो तल हाम्रो होटल थाहा छैन।
नेसनल क्रिकेट ग्राउन्ड चाहिँ यो तल
कहाँनिर तल
क्रिकेट ग्राउन्ड भित्र पनि हेर्न न, क्रिकेट ग्राउन्ड
त्यहाँभित्र
बाहिरबाट हेर्नु
यहाँनिर चाहिँ भित्रसम्म पुग्दैन होला, के अरे उयो होला नि।
सानो भाइ, छोटे भाइ
ल
घर जाने
फेरि हाम्रो गाडी चाहिँ
ल यता चाहिँ अब तपाईँहरूले कीर्तिपुर देख्नुहुन्छ भने
यो पारी चाहिँ चौबा डाँडा हो।
तलसम्म हिँड्नु है, जाउँ तल। ल गाइड गरौँ, गाइड गरौँ।
यहाँबाट सिधै मुनि पुग्यो भने चाहिँ दुईवटा बाटो छ, एउटा चोबा जाने बाटो छ, एउटा चाहिँ बल्खु जाने बाटो छ।
ल गाइस यहाँ हेर्नुहोस्,
यता हाम्रो आयुर्वेदिक बनाउने ठाउँ छ होला। आँखा हस्पिटल पनि यतै छ।
यहाँ बिपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालय भनेर छ। यो चाहिँ बिपी कोइरालाको सङ्ग्रहालय हेर्नुहोस्। हामी रोड पारी छौँ। बिपी कोइरालाको सङ्ग्रहालय विज्ञान सङ्ग्रहालय रहेछ।
Hello guys.
यहाँ चाहिँ एउटा सानो भाइ पनि आएको छ।
कता जाने?
बाबु तिम्रो नाम भन।
मेरो नाम हो पृथ्वी थामी।
पृथ्वी।
अनि
अझै हाम्रो घर त उता छ है।
होइन, हामी जाँदैछौँ बल्खुबाट पोखरा हुँदै हुँदै।
बलबाट पोखरा।
बल्खुबाट अमेरिका हो नि त, जापान।
यहाँनिर हेर्नुहोस्, एउटा सरकारी बिल्डिङ छ, यहाँनिर एउटा अफिस हो।
यो जस्तै रहेछौ तिमी मुस्कुराएर मारे।
आज हामी
पहिला म बिहान बिहान होइन त्यहाँबाट यस्तो गर्छ।
दाइहरूसँग होइन,
त्यसलाई पनि
अनि कि राति हामी पनि
ए फोटो खिच्दा सिकाएँ।
तपाईँहरू चिकित्सा शास्त्र अध्ययन संस्थान जनस्वास्थ्य केन्द्रीय विभाग आउनुहुन्छ भने यहाँनिर छ है।
यो त आयुर्वेदिक अस्पताल पनि छ कि आयुर्वेदिक।
यहाँ तलपट्टि आयुर्वेदिक अस्पताल छ यहाँनिर।
फुल जस्तै रहन्छौ तिमी गुनगुनाएर।
ल यो चाहिँ तपाईँलाई कहाँ छ टियुमा जनस्वास्थ्य केन्द्र भनेर तपाईँलाई खोजिराख्नु छ भने तपाईँ टाक्राक्क आएर यो ठाउँमा तपाईँले आउनु होला।
ल रात होइन, केटा हो केटी हो तैँले न, त्यो फुल केटा हो केटी हो
जनस्वास्थ्य केन्द्रीय विभागमा यहाँनिर छ है त गाइस, हेर्नुहोस्।
के हो?
हो त्यहाँ
कता छ भन्दा तैँले के छ?
ल भनौँ
तपाईँ अघिको बाइकमा बस्ने दाइहरूले क्यामेराम्यान
होइन क्या, तिनीहरू
फोकस सरेको
मलाई
ल आज हामीलाई यो त्रिभुवन युनिभर्सिटी हाम्रो बलराम भाइले हामीलाई देखाइसकेको छ। अब लास्टमा एउटा अफिस, एउटा दुइटा अफिस हामी देख्नेछौँ आज।
भोक लाग्यो, खै अघिको छुर्ला।
आयुर्वेदिक अनुसन्धान रे।
ल यहाँ चाहिँ आयुर्वेदिक अनुसन्धान,
ए तालिम केन्द्र हो, तालिम केन्द्र हो।
ए ल राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तालिम तथा तालिम केन्द्रमा आइपुगेछौँ। ल गाइस ल हेर्नुहोस्, तपाईँ कहाँ छ आयुर्वेदिक केन्द्र भनेर तपाईँले यस्तो तपाईँले खोजिराख्नु छ भने यहाँ छ। अनि पारी पनि छ एउटा कृषि पशु विज्ञान अध्यागमन संस्थान यो माथि पारीको।
कृषि र पशु विज्ञान हो त्यो।
ल आयुर्वेदिकको चाहिँ यहाँनिर छ। ल आयुर्वेद ल यहाँ कति सुन्दर छ।